घरबा भनेपछि बिहे पनि सोचेर गर्नुपर्ने रहेछ।
फेसबुकले गर्नु नि त बिहा गर्नु पऱ्यो यार। श्रीमतीले हेरिरह होला, कोही केटीसँग बोल्ने बित्तिकै यार वाट्सएपमा एसएमएस गर्छ यार, मैले हेर्दैछु भन्दै। त्यहाँ एकजना केटी छ के, ऊ आउने बित्तिकै उसँग भेट्छ, काम कुरो बिगार्छ भन्दा श्रीमती जान दिन्न यार।
ए त्यस्तो हुनुहुन्छ र दाजु त हेर्दा सोझो देख्छु त हौ।
के सोझो भाइ यार। अनि म त सानसानामा त तपाईँको
पोखरामा त पुरै सुनामी आछ भन्ने सुनेको थिएँ।
ए धावरला दुई दिनसम्म लाइन आएन यार, म त घर आएँ, इन्भर्टर आएँ।
ए अँ इन्भर्टरै राख्दा।
ए हावाला दुई दिनसम्म लाइन आएन यार, दिमाग घाट लाग्छ यार। अनि गेम सेम छैन भाइ?
हजुर,
गेम सेम छैन?
अहिले मेरो गेम सेम छैन भनौँ दाजु।
अनि गाउँ कहिले जाने?
गाउँ अब जाने बिस्तारै, गाउँ गएर चट।
मेरो नि उयो नि थाहा किन कपिल 4 नम्बर थाहा छ?
ल छिमेकी त्यही कस्तो थाहा नहुनु दाजु।
त्यही त, म त्यही 4 नम्बरदेखि माथि गाउँको हो के।
ए हो र?
म त तिम्रो सानैमा म तिमीसँग एक दुईपटक तिम्रो भाइ एलन होइन, एलन दाई, एलनसँग एक दुईपटक खेलेको, सानो सानोमा खेल्थेँ।
हजुर हजुर।
अनि डोनासँग यसो कहिलेकाहीँ झुकेर गेम पर्थ्यो।
ए अँ ए अनि कहाँबाट उछटेर पोखरा पुग्नु हो त?
बिहा गरेँ त यार, बिहे गरेपछि के गर्ने त नि, बेरोजगारले पेटमा लात हान्नु, जे पर्छ पर्छ न आइदिएँ झोली तुम्बा बोकेर।
अँ
यस्तै छ भाइ यार।
घरबा भनेपछि बिहे पनि सोचेर गर्नुपर्ने रहेछ।
फेसबुकले गर्नु नि त बिहा गर्नु पऱ्यो यार। श्रीमतीले हेरिरह होला, कोही केटीसँग बोल्ने बित्तिकै यार वाट्सएपमा एसएमएस गर्छ यार, मैले हेर्दैछु भन्दै। क्या तनाव छ यार।
अयो ल यो दाजुको कुरा सुनेर भोक लाग्यो, बर्गर खान्छु है।
ल ए मेरो अरे
अलिकति भोक लाग्यो।
ल रहेछ भाइ, अड्केला यार। अनि अहिले कुनै गेम सेम छैन?
छैन नि दाजु, अब म गेमुदाहरूलाई इन्भाइट गर्छु, यसो आउनुपर्छ।
केमा काठमाडौँमै?
कतै काठमाडौँमा त अब हुने जस्तो कुरा छ होइन।
पोखरा भयो भने भन न, म आउँछु।
पोखरा त अस्तिहरू सकिसक्यो, अब कुन छ र पोखरा त? के भयो त भाइको गेम चट्ट हेर्न आउने गइहाल्ने नि।
काठमाडौँ त म त आउनु भ्याउन्न, श्रीमतीले गाली गर्छ यार। त्यहाँ एकजना केटी छ के, ऊ आउने बित्तिकै उसँग भेट्छ, काम कुरो बिगार्छ भन्दा श्रीमती जान दिन्न यार।
ए त्यस्तो हुनुहुन्छ र दाजु त हेर्दा सोझो देख्छु त हौ।
के सोझो भाइ यार, जिन्दगी गाह्रो छ नि भाइ। त्यति अब केटीसँग नजिस्केसम्म टिकटकमा मेसेज खाने घरमा मार जुट्दैन यार।
अँ
जिस्क्यो भने श्रीमती कराउँदैन यार, तिमी घरिको त चाँडै बिहा जस्तो हुन्छ भाइ। तिमीले त 30 वर्ष कटिसी बल्ल बिहा गरेर पहिला आफ्नो करियर बनाऊ यार।
ए हो, सही कुरो यो ठिक। यसरी सिकिदिनु भयो भने त म अब पहिले अलर्ट भइसकेँ नि अब त।
अनि डोना कता हुनुहुन्छ?
दाजुले कतिमा हुँदा बिहे गर्नुभयो?
डोना कता हुनुहुन्छ?
अहिले उहाँ अहिले उता अलिकति बाहिर हुनुहुन्छ, सुटिङमा आउँदै हुनुहुन्छ होला।
नेपालमै हो कि अथवा काठमाडौँमै?
हजुर काठमाडौँमै अहिले।
ए त्यही त,
भनेपछि दाजुलाई कतिमा बिहे गर्नुभयो, कति एज हुँदा?
27 वर्षको उमेरमा बिहा गरेको, अहिले 31 वर्ष भयो यार। दिमाग खराब, बुढी सम्हाल्न पर्यो यार।
भर्खरको देख्छु त हौ दाजुलाई।
भर्खरको छु र
अनि भर्खरको देख्छु त हौ म।
आइया भाइले उल्काइदियो क्या, अर्की ल्याउन पर्छ क्या।
यो दाजु पनि
अनि भाइले गर्लफ्रेन्ड साल्नु बनाऊ क्या हो?
छैन छैन, अब दाजुले खोज्दै भने त बनाउनु पर्ने हो।
होइन, गर्लफ्रेन्ड बनायो भने सबभन्दा पहिला जगदम्बा सिमेन्टले बनाऊ, बलियो हुन्छ के। अनि कहाँ हामीले खोज्ने यार भाइ, तिम्रो पछि केटीहरू हात धोएर पछि होला।
दाजुले पनि कहाँ के पछि लाग्नु खै, एउटा गर्लफ्रेन्ड भए अहिले छैन भने मार्थे मलाई, मार्थे नि त। अहिले भर्खर हजुर।
ह्यान्डसम हुन पनि अपराध छ के भाइ। केटीहरूले के सोच्छ भन्दाखेरि यसको अलरेडी छ भन्छ, तर वास्तवमा हामी सिङ्गल।
ए हजुर, ए हजुरले अहिले अनि बुढी छैन भने मार्दैन होला भाउजूले।
म त छ भन्छु सिधै, कोही कोही मान्छे छ नभनिकन आउँछ, म त छ भन्छु। श्रीमती छ, अब त मेरो बच्चा पनि हुँदैछ, अब 3-4 हप्तापछि आ आ गर्दै आउँछ बच्चा पनि।
ए अँ
त्यहाँदेखि झन् जिम्मेवारी बढ्छ अब मेरो।
ए नै गऱ्यो भनेपछि दाजु।
दादा गर्छ होला है, के गर्ने यार। अनि एलन अहिले इन्डियातिरै हो,
हजुर अहिले उसको त्यहाँ यसो सानो गेमहरू चलिरहेको छ उसको।
तर गेम त ऊ पनि खेल्नुहुन्छ नि है।
गेम त उहाँ त अनि भयङ्कर हो नि,
इन्डियन आर्मीदेखि देखिरहेको हुन्छ क्या मैले उहाँको।
आर्मीको रेड टिमबाट हो उहाँ।
फरवा दाई welcome back फरवा दाई। देखिरहेको हुन्छु क्या।
ल यसपछि यो म्याच पछि बबाल म्याच खेलाउनु त दाजु ल।
हो र? लौ त नि,
लौ त नि, लौ त नि, बजाउनै पर्यो दाजुलाई। पहिला त्यो सुरुमा अलिकति अगाडि गिफ्ट दिनु पर्यो दाजुलाई।
आइ के हो यो डाइनोसरको त, डाइनोसर त पृथ्वीदेखि नाश भएको होइन?
अब बच्चा बाबुलाई खेल्न हुन्छ कि भनेर अहिले भने क्या डाइनोसर त अब शिकार हान्नु जानु पर्यो नि।